सबैजनालाई आज बडा दिनको शुभ उपलक्ष्यमा मेरी क्रिसमस साथसाथै जय मसीह। अनि जतिजनाले हामीलाई लाइभबाट सुन्दै हुनुहुन्छ विश्वभरिबाट घर घरमा प्रभुका जनहरू छोराछोरीहरू, उहाँहरू सबैजनालाई परमेश्वरले उहाँको शान्तिले अभिषेक गर्नुभएको होस्। आमेन, हालेलुया। आज क्रिसमस विश्वभरि नै क्रिसमस माहौल छ, मनाइराखेको छ र हामी पनि क्रिसमसको माहौलमा छौँ र विभिन्न तरिकाले मानिसहरूले क्रिसमस मनाउने गर्दछ। तर क्रिसमसमा क्रिस्ट हुनुहुन्न भने, क्रिसमसको समयमा परमेश्वरको वचनलाई हामीले ध्यान दिँदैनौँ भने त्यो सबै हाम्रो रमाहट र हाम्रो सबै कुराहरू व्यर्थका हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण प्रियजनहरूमा, सम्पूर्ण छोराछोरीमा म अनुरोध गर्दछु कि हामीले सबैभन्दा पहिला परमेश्वरको वचनमा हामी ध्यान दिनेछौँ। आमेन। त्यसपछिबाट हामी निश्चित रूपमा हाम्रो रमाइलो कार्यक्रमहरू छ, हाम्रो भाइ बहिनीहरू छोराछोरीहरूले एकदमै आनन्द मनाउनुहुनेछ र हामी पनि उहाँहरू सँगसँगै आनन्दित मनाउनेछौँ। र यो समय म परमेश्वरको वचनबाट सिधै अगाडि बढ्न चाहन्छु र डाक्टर सेगी रोसेल अनि मेरो आत्मिक बुवा डाक्टर रनी अनि पास्टर बिउला साउथ अफ्रिकाबाट र उहाँहरूको तर्फबाट पनि मण्डली परिवार र घर घरानाहरू सबैलाई क्रिसमसको उपलक्ष्यमा जय मसीह तथा मेरी क्रिसमस भनेर पठाउनु भएको छ। र उहाँहरूको प्रार्थनाको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँहरूको प्रार्थना र उहाँहरूको अनुग्रहको कारणले गर्दाखेरि 2005 सालदेखि आजसम्म इन्टरनेसनल एपोस्टोलिक मिनिस्ट्रिज पोखरामा मात्र नभएर यो ठाउँबाट विभिन्न स्थानहरूमा यो सेवकाई वृद्धि भएर गएको छ। र यो समय परमेश्वरलाई धन्यवाद दिने समय पनि हो र हामी परमेश्वरलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। सम्पूर्ण मण्डली परिवार साथसाथै हाम्रो अग्रजीहरू, अगुवाहरू अनि मण्डलीमा र साथसाथै नेपाल अधिराज्यभरि विश्वभरि जतिजना छोराहरू हुनुहुन्छ जुन जुन ठाउँमा, यस समयमा म तपाईँहरू सबैजनालाई नै येशू ख्रीष्टको नाउँमा म धन्यवाद दिन चाहन्छु। तपाईँले परमेश्वरको सेवा गर्नुभएको लागि र तपाईँले परमेश्वरलाई महिमा दिनुभएको लागि र तपाईँ हामीहरूसँग रहनुभएको लागि, हामीहरू सँगसँगै खडा हुनुभएको लागि आज पनि 2024 सालको यो क्रिसमसको समयमा हामी यसरी सँगै रमाहट गर्ने मौका पाएका छौँ। हालेलुया। लुकाको किताब 2:14 भन्दछ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब प्रभु येशू ख्रीष्ट जन्मनुभयो, प्रभु येशू ख्रीष्ट जन्मनु भइसकेपछि सबैभन्दा ठुलो घोषणा, सबैभन्दा एकदमै शक्तिशाली घोषणा चाहिँ यहाँनिर गरिएको कुराहरू हामी पाउँछौँ। तब 81 स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्ने तिनीहरूले भने, यहाँनिर एउटा स्वर्गदूतले भनेको कुराहरू होइन, तर स्वर्गदूतको दलहरू मिलेर घोषणा गरिएका कुराहरू छ। परमेश्वरका दूतहरू मिलेर घोषणा गरेका कुराहरू छ र त्यो घोषणालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। जुन घोषणामा यसरी हामी यहाँ पढ्न पाउँछौँ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हामी एकचोटि भनौँ त, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यहाँनिर हामीले ध्यान दिनुपर्छ। सम्पूर्ण मण्डली परिवारलाई म अनुरोध गर्छु, हामी ध्यान दिन्छौँ यहाँनिर एउटा कुरालाई कि यहाँनिर सबै मानिसहरूलाई शान्ति भनेर भनेको छैन। यो स्वर्गदूतहरूको जमातले, स्वर्गदूतहरूको दलले प्रभु येशू ख्रीष्टको जन्ममा घोषणा गर्नुभएको कुरा हो। यो साधारण कुराहरू होइन, यो शक्तिशाली कुराहरू हो। तपाईँले एउटा अझै अर्कोलाई भन्न सक्नुहुन्छ, यो साधारण कुरा होइन, यो शक्तिशाली कुराहरू हो। हामी एउटा स्वर्गदूतले घोषणा गरेको होइन, तर स्वर्गदूतको दलहरू मिलेर घोषणा गरेको छ कि सर्वोच्चमा परमेश्वरलाई महिमा, हालेलुया, र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, भन्नुहोस् त, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
ओके, अब कुन मानिसहरूलाई शान्ति? हजुर, जुन मानिसहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया। आज हामी एकदमै राम्रो डेकोरेसन छ, thanks for decoration. जतिजनाले मेहनत गर्नुभएको छ, इफोर्ट गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद भएको छ। यो डेकोरेसनको लागि एकचोटि हामी ताली बजाइदिउँ। बिहान हामीले राम्रो ब्रेकफास्ट खायौँ, एकदमै स्वादिष्ट भयो, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज हामीले राम्रो ड्रेसअप गरेका छौँ, सबैजनाले एकदमै राम्रोसँगले ड्रेसअप गरेर आउनु भएको छ, एकदमै आनन्दित भएको छ, खुसी भएको छ, एकदमै राम्रो कुरा हो। तर यी सबै कुराहरूले कसलाई प्रसन्न पारेको छ? हजुर, परमेश्वरलाई। हजुर, यो डेकोरेसनले परमेश्वर प्रसन्न हुनुहुन्छ? Come on. हजुर, हामी प्रसन्न छौँ। यो एकदमै राम्रो वातावरणमा मिलेर हामीले परमेश्वरलाई महिमा गर्न पाएका छौँ, आमेन। तर यो डेकोरेसनले निश्चित पनि परमेश्वर प्रसन्न हुनुहुन्न। के हुनुहुन्छ? हजुर, आज हामी भोज गर्छौँ, क्रिसमसको भोज, परमेश्वरलाई धन्यवाद भएको होस्। यो भोजको लागि हामी सबैजना मिलेर गर्छौँ, तर हामी सबैजनाले भोज खाँदाखेरि के परमेश्वर प्रसन्न हुनुहुन्छ? हजुर, हामीले यहाँ क्रिसमस ट्री राखेका छौँ, एकदमै राम्रो क्रिसमस ट्री छ। मैले पनि अघि क्रिसमस ट्रीको अगाडि फोटो खिचेँ है, मलाई पनि एकदमै आनन्द लाग्यो है। अहिले अरूले पनि खिच्नुहुन्छ, आज सबैजनाले पोस्ट गर्नुहुन्छ। तर यो क्रिसमस ट्रीको कारणले परमेश्वर प्रसन्न हुनुहुन्छ? मैले उत्तर मागेको हुनुहुन्छ? हुनुहुन्न। यदि यो क्रिसमस ट्रीले परमेश्वर प्रसन्न हुनुहुन्छ भने आज भरे यसो बाटोमा जाँदै गर्दा भातभाटिनीमा जानुहोला, भातभाटिनीमा यति ठुलो क्रिसमस छ होइन? हाम्रो क्रिसमस ट्री भन्दाखेरि त भातभाटिनीको क्रिसमस ट्रीले परमेश्वर अति प्रसन्न हुनुपर्ने हो कि होइन? हो। तर हाम्रो क्रिसमस ट्रीले परमेश्वर प्रसन्न हुनुहुन्न, हामी प्रसन्न भएका छौँ। डेकोरेसनमा हामी प्रसन्न भएका छौँ, खानपान र भोजमा हामी प्रसन्न भएका छौँ। आमेन, हालेलुया। तपाईँलाई म एकदम राम्रो ड्रेसअपमा गर्दै गर्दा, अङ्कमाल गर्दै गर्दा हामी प्रसन्न भएका छौँ। यी सबै कुराहरूले हामीलाई आनन्दित बनाएको छ। तर बाइबलले भन्दछ क्रिसमसमा यदि हामी साँच्चै नै क्रिसमस मनाउँछौँ भने बाइबलले भन्छ सर्वोच्चमा परमेश्वरलाई महिमा, सबै कुराहरूमाथि के होस्, परमप्रभु परमेश्वरलाई मात्रै महिमा भएको होस्। र जुन मानिसहरूसँग भन्नुहोस्, जुन मानिसहरूसँग, अब त्यो जुन मानिस, जुन भन्ने छ नि, त्यो जुनमा चाहिँ तपाईँले आफ्नो नाम राख्नुहोस् त, पिटर राख्नुहोस् त, रोशन राख्नुहोस् त, आमोस राख्नुहोस् त, अनिता राख्नुहोस् त, निर्जला राख्नुहोस् त। निर्जलासँग परमेश्वर पृथ्वीमा प्रसन्न हुनुहुन्छ, अनितासँग परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। प्रशंसासँग परमेश्वर प्रसन्न हुनुहुन्छ। तर परमेश्वरलाई प्रसन्न के कुराले पार्छ? आज हामी क्रिसमसमा प्रभु येशू ख्रीष्टको जन्मदिनमा हामी यो कुरालाई याद गर्नुपर्छ। हिब्रूको किताब 1:6 भन्छ, बाइबलले भन्छ, सबभन्दा पहिला एक दुईवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु कुन कुराले परमेश्वर प्रसन्न हुनुहुन्छ। हिब्रूको किताब 11:6 पदले भन्छ, 11:6, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न के छ? असम्भव छ। भन्नुहोस् त, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। ओके, भनेपछि परमेश्वरलाई प्रसन्न पार्नको लागि के चाहिँदो रहेछ? के चाहिँदो रहेछ? सुनेन मैले, के चाहिँदो रहेछ? विश्वास। भन्नुहोस् त, सबैले भन्नुहोस्, विश्वास। ओके, तपाईँले एउटाले अर्कालाई घोषणा गरेर भनिदिनुहोस्, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। ओके, यो विश्वास भनेको के हो? प्रभु मेरो छोराछोरीलाई आशीर्वाद दिनुहोस्, मेरो व्यवसायमा आशीर्वाद दिनुहोस्, मलाई भात दिनुहोस्, दाल दिनुहोस्, तरकारी दिनुहोस् भनेर गरिने विश्वास होइन प्रिय। यो विश्वास भनेको के हो? तपाईँ र मलाई परमेश्वरले जुन बुलावटमा बोलाउनु भएको छ, जुन सेवकाईमा बोलाउनु भएको छ, जुन जिम्मेवार दिएर बोलाउनु भएको छ, त्यो बुलावटमा सधैँभरि अब्राहम जस्तै जतिसुकै उतार चढाव आए तापनि विश्वासलाई हामी कहिले पनि अवहेलना गर्दैनौँ। हालेलुया। नोआलाई परमेश्वरले के भन्नुभयो? मेरो जातिहरूलाई उद्धार गर्नको लागि म नयाँ काम गर्छु, त्यस कारणले गर्दा जा तैँले के गर, जहाज बना। जहाज बनाउने कुरा सजिलो थिएन, गाह्रो थियो। तर नोआले कहिले पनि चाहिँ मानिसहरूले जतिसुकै कुराहरू काटे पनि, मानिसहरूले आएर गिल्ला गरे पनि, मानिसहरूले आएर अवहेलना गर्दाखेरि पनि नोआले कहिले पनि परमेश्वरले बोल्नुभएका कुराहरूमा पछि हटेन। त्यो विश्वास भनेको हो। हालेलुया, आमेन। कन्या मरियम गर्भवती भए। कन्या मरियम गर्भवती हुँदाखेरि के गरे? अब कसरी हुने, मानिसहरूले मलाई के भन्छ होला, आफन्तले मलाई के भन्छ होला, विभिन्न बहानाका कुराहरू थिए। र पनि कन्या मरियमले आफ्नो सबै कुराहरू छोडेर उसले के लिए? रिस्क लिए। कन्या मरियमले प्रभु येशू ख्रीष्ट उहाँमा गर्भधारण हुनको लागि के गर्नुभयो? उहाँले जोखिम उठाउनुभयो। जस्तो सुकै अवस्थामा पनि प्रभु मेरोबाट, मेरो जीवनबाट जन्मनुहुन्छ भनेदेखि प्रभु तपाईँको वचन अनुसार भएको होस्। आमेन। त्यो विश्वास भनेको हो। आज हाम्रो विश्वास के हो? परमेश्वरमा विश्वास गर्छौँ, तर हामीलाई चाहिएको कुरो पुग्यो भने विश्वासमा लागिरहन्छौँ। तर हामीमा अलिकति तलमाथि भयो भने के हुन्छ? हामी विश्वासदेखि पछि हट्छौँ। आज धेरै मानिसहरू पछि हटेको छ। किन हटेको छ? किनभनेदेखि उहाँहरूको जीवनमा बोलावटका कुराहरू छैन, सेवकाईका कुराहरू छैन, परमेश्वरले भन्नुभएका कुराहरूमा स्थापित हुन नसक्नु के हो? त्यो विश्वासमा डगमगाउनु हो। विश्वास त सबैले गर्छ। आज क्रिसमसमा कति धेरै हाम्रो प्रियहरूले विश्वास गरेर भोज खानको लागि जानु भएको छ। कति मानिसहरू चाहिँ उहाँले क्रिसमस मनाइराख्नु भएको छ। सबैले विश्वास गर्दो रहेछ। तर यो विश्वास भनेको के हो? परमेश्वरलाई प्रसन्न पार्ने विश्वास भनेको के हो? तपाईँ र मेरो जीवनमा भएको बोलावटमा स्थिर रहेर प्रभुको सेवा गर्न सक्नु के हो? त्यो विश्वासमा रहनु। बाइबलले भन्दछ यसले के गर्दछ? परमेश्वरलाई प्रसन्न पार्दछ। हालेलुया, हालेलुया। आज जोसँग त्यो विश्वास छ, त्यो बोलावटमा स्थिर रहने विश्वास, कठिनाई अवस्थाहरूमा पनि, समस्या आउँदाखेरि पनि, अवस्थाहरू त्यो सान्दर्भिक नहुँदाखेरि पनि चाहिँ सबै वातावरणहरू भण्डाभुण्डो हुँदाखेरि पनि चाहिँ तपाईँको जीवनमा परमेश्वरले दिनुभएको बोलावटमा तपाईँ स्थिर भएर रहनुहुन्छ। बाइबलले भन्दछ त्यो मानिससँग म के छु? प्रसन्न छु। हालेलुया, आमेन, आमेन, कम अन, आमेन। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न के छ? असम्भव छ। हामी प्रार्थना गरौँ कि प्रभुले यो वर्षमा हामीलाई परमेश्वर बोलाउनु भएको बोलावटमा, सेवकाईमा जुन उद्देश्यको लागि तारा ज्योतिषीहरू तारालाई हेरेर अघि बढे है, अघि हामी गाउँदै थियौँ है, अनि के अरे एउटा गीत छ नि, ज्योतिषीहरू ताराबाट हेरेर अगाडि बढे। हजुर, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। हजुर, तारालाई आफ्नो लक्ष्य बनाई हर्षले रमाए। हालेलुया। तपाईँको जीवनको तारा के हो प्रिय? What is the star in your life? है, हामी सबैजना स्टार मनपर्छ नि। टिचर्सहरूले चाहिँ विद्यार्थीहरूलाई खुसी पार्नको लागि राम्रो काम गर्यो भने स्टार दिन्छ। विद्यार्थीहरूले के भन्छ? मैले स्टार पाएँ भन्छ। आज संसारमा पनि 5 स्टार होटलहरू, 5 स्टार, 7 स्टार, 3 स्टार भन्छ होइन र? है, अहिले त बसहरू पनि चाहिँ 5 स्टार लग्जरी बस भनेर भन्छ है। अनि घरहरू पनि चाहिँ, सुपर मार्केटहरू पनि, हस्पिटलहरू पनि 5 star, 3 star luxury hospitals भनेर भन्छ। सबैलाई स्टार मनपर्छ। तपाईँ र मेरो जीवनको स्टार के हो? बाइबलले भन्दछ हाम्रो प्रभु येशू ख्रीष्ट बिहान उदयको तारा हुनुहुन्छ। हालेलुया, हालेलुया, ब्राइट मर्निङ स्टार भनेर भन्दछ। हालेलुया, आमेन। जब तपाईँ र मेरो जीवनको स्टार तारा चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ भनेदेखि हाम्रो लक्ष्य जहिले पनि चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुपर्छ। हालेलुया। तपाईँले एउटाले अर्कोलाई यसो सोध्नुहोस् त, तपाईँको स्टार को हुनुहुन्छ है? आज हाम्रो स्टार के छ? हिजो एकजना बाबुले भन्दै थियो, मलाई थुप्रै थुप्रै कार्टुनको मनपर्छ, एनिमेसन गरेको कार्टुन मनपर्छ, थुप्रै नामै कण्ठ रहेछ है। अनि यतिको समयमा अब कतिजनाको स्टार के हुन्छ? सलमान खान स्टार हुन्छ, अमिताभ बच्चन स्टार हुन्छ, थुप्रै थुप्रै मान्छेहरू स्टार हुन्छ। तर तपाईँ र मेरो जीवनको स्टार के हो प्रिय? आज यो 2024 सालको क्रिसमसमा हामी निर्णय गरौँ कि प्रभु तपाईँ मात्रै मेरो स्टार हुनुहुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट अर्को चाहिँ म तपाईँलाई बताउन चाहन्छु है, हामी हेरौँ रोमीको किताब 8 अध्यायको 6 देखि लिएर 8 पदसम्म। पहिलो, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। परमेश्वरलाई प्रसन्न पार्न कस्तो के चाहिन्छ? हामीलाई विश्वास चाहिन्छ। हालेलुया। रोमीको किताब 8 अध्यायको 6 देखि लिएर 8 पदसम्म, रोमीको किताब 8 अध्यायको 6 देखि लिएर 8 पदसम्म सबभन्दा पहिला बाइबल भन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। बाइबलले भन्दछ पापमय स्वभाव अर्थात् परमेश्वरलाई प्रसन्न पार्नको लागि चाहिँ हाम्रो मन चाहिँ के हुनुपर्छ? परमेश्वरको आत्मासँग स्थापित भएको हुनुपर्छ। हामीसँग एउटै मन छ है। यदि कसैसँग दुईटा मन छ भने तपाईँ समस्यामा आउनुहुन्छ। यदि तपाईँसँग दुईटा मन हुन्छ भनेदेखि के हुन्छ? हामी डुअल माइन्डेड पर्सन भनेर भन्छौँ। हामी स्थिर रहन सक्दैनौँ। हामी यता पनि ठिकै हुन्छौँ, हामी उता पनि ठिकै हुन्छौँ, तर हामीमा एउटै मन हुनपर्छ। बाइबलले भन्दछ हामी ख्रिस्टमा भएको मन हामीमा भएको होस्। हालेलुया। हामीसँग एउटै मन छ, तर यो मनलाई हामी के गर्न सक्छौँ? पापमय स्वभावमा पनि लगाउन सक्छौँ, जसको रिजल्ट के हुन्छ? मृत्यु हुन्छ। आमेन। तर यही मनलाई हामी कहाँ लगाउन सक्छौँ? पवित्र आत्मामा लगाउन सक्छौँ, जसको रिजल्ट के हुन्छ? जीवन र शान्ति हुन्छ। हालेलुया। अब हामी के गर्छौँ? मन त एउटै हो, मसँग पनि एउटै मन छ, तपाईँसँग पनि एउटै मन छ, हामीहरूसँग एउटै मन छ, तर यो मनलाई हामी कहाँ लगाउने? पापमय स्वभावमा, सांसारिक कुराहरूमा, हाम्रो अरू कुराहरूमा, परमेश्वरको आत्माको कुराहरूभन्दा अरू कुराहरूमा लगायौँ भने बाइबलले के भन्छ? यसको रिजल्ट के हुन्छ? परिणाम मृत्यु हुन्छ। तर यही मनलाई हामीले पवित्र आत्मामा लगायौँ भने बाइबलले भन्दछ त्यहाँ जीवन र शान्ति हुन्छ। तपाईँ केलाई चाहनुहुन्छ? मृत्युलाई या जीवन र शान्तिलाई? कसैलाई पनि मर्न मन लाग्दैन। हामी सबै बाँच्न चाहन्छौँ। आज हामी बिरामी भयो भने बाँच्नको लागि लाखौँ करोडौँ खर्च गर्नको लागि तयारी हुन्छौँ। यसको अर्थ हो मृत्यु कसैलाई पनि मन पर्दैन, सबैलाई जीवन मनपर्छ। तर बाइबलले भन्दछ कि परमेश्वरलाई प्रसन्न पार्ने मनहरूले के पाउँछ? जीवन र शान्ति पाउँछ। हालेलुया, आमेन। परमेश्वर हाम्रो मनलाई जब हामी प्रभुमा लगाउँछौँ भनेदेखि बाइबलले भन्दछ हामी के पाउँछौँ? जीवन र शान्ति पाउँछौँ। प्रिय, आज तपाईँ ख्रिस्टको जन्मोत्सवमा तपाईँ के चाहनुहुन्छ? मृत्यु चाहनुहुन्छ या जीवन र शान्ति चाहनुहुन्छ? प्रभु येशू ख्रिस्ट मृत्यु दिनको लागि आउनुभएको होइन, प्रभु येशू ख्रिस्ट जीवन दिनको लागि आउनुभएको हो। जीवन हामीलाई त्यति बेला मात्रै प्राप्त हुन्छ जब हामी यो मनलाई ख्रिस्टमा स्थापित गर्न सक्छौँ, यो मनलाई हामी आत्मामा स्थापित गर्न सक्छौँ। हालेलुया। तपाईँले एउटाले अर्कोलाई भन्नुहोस् त, तपाईँलाई जीवन चाहिन्छ? तपाईँको मन ख्रिस्टलाई दिनुहोस्, पवित्र आत्माले जीवन र शान्ति दिनुहुन्छ। एकचोटि ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। हामीले परमेश्वरलाई कसरी प्रसन्न पार्न सक्छौँ? पहिलो कुरो विश्वासद्वारा, दोस्रो कुरो हाम्रो मनलाई पवित्र आत्मामा लगाएर। हालेलुया। तेस्रो कुरो पनि म बताउन चाहन्छु, मेरो समय सिद्धिनुभन्दा अगाडि मलाई देखाइदिनु होला, ठिक छ? ओके, भजन सङ्ग्रहको किताब 147 को 11 पदले भन्छ। भजन सङ्ग्रहको किताब 147 को 11 पदले, यदि कसैले पाउनुभयो भने पढिदिनु होला, मेरो मोबाइलमा डिफेक्ट आउँदैछ है। ओके, भजन सङ्ग्रहको किताब 147 को 11 पद पाउनुभयो कसैले? कसैले पाउनुभयो भने पढिदिनु होला है त, ठिक छ?
तर परमप्रभु उहाँको भय मान्नेहरूसँग अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ।
ओके, हालेलुया। परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। भन्नुहोस् त, अचुक कृपामाथि भरोसा राख्ने। हालेलुया। ओके, बाइबलले भन्दछ भजन संग्रहको किताब 147:11 पदमा बाइबलले भन्दछ परमप्रभु उहाँको भय मान्नेहरूसँग, बाइबलले भन्छ परमेश्वरको भय मान्नु। भन्नुहोस् त, परमेश्वरको भय मान्नु, परमेश्वरको डर मान्नु भनेको होइन। डर चाहिँ संसारले लिएर आउँछ, डर चाहिँ परमेश्वरदेखि बाहिरका कुराहरू लिएर आउँछ। त्यही कारण त परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, नडरा, बलियो र साहसी हो। हालेलुया। आमेन। स्वर्गदूतहरूले भेडा चलाउने गोठालाहरूलाई भन्नुभयो, नडराऊ, किनभने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। भनेपछि त्यो डरहरूबाट मुक्ति दिनको लागि, संसारबाट आउने सबै किसिमका डरहरूबाट, त्यो डर कुनै पनि हुन सक्छ, त्यो डर तपाईँको रोग र बिरामी हुन सक्छ, त्यो डर तपाईँको शत्रुको हुन सक्छ, त्यो डर तपाईँको गरिबीको डर हुन सक्छ, त्यो डर तपाईँको ऋणको डर हुन सक्छ। बाइबलले भन्दछ ती सबै डरहरूबाट, भन्नु सबै डरहरूबाट, यस सबै डरहरूबाट मुक्ति दिनको लागि आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। हालेलुया। परमेश्वरले परमेश्वरसँग डराउनु भनेको होइन, तर संसारले ल्याउने कुराहरूले हामीलाई डर दिन्छ, तर ती सबै डरहरूबाट परमेश्वरलाई हामी के गर्छौँ? निस्केर हामी परमेश्वरको भय मान्छौँ। परमेश्वरको भय मान्नु भनेको थक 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 कामेर प्रभु भनेर भन्नु होइन। परमेश्वरको भय मान्नु भनेको thank you lord, सबै अवस्थामा पनि परमेश्वरलाई पुरा हृदयबाट धन्यवाद दिन सक्नु भनेको परमप्रभुको भय मान्नु हो। हालेलुया, हालेलुया। तपाईँको अवस्थाहरू गम्भीर होस्, तपाईँको शत्रुहरू वरिपरि आओस्, शत्रुले तपाईँलाई वरिपरिबाट घेरोस्, तपाईँ जोखिम अवस्थामा हुनुहुन्छ, तपाईँ बिरामी परमा तपाईँ हस्पिटलमा भर्ना हुनुहुन्छ, तर त्यो अवस्थाहरूबाट पनि प्रभु तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँको नाउँको महिमा होस् भनेर भन्न सक्नु परमेश्वरको भय मान्नु। हालेलुया। परमेश्वरको भय मान्नुको लागि तपाईँ कुनै ठाउँमा गएर थर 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 काम्नु पर्दैन, तर सम्पूर्ण हृदयले हरेक अवस्थाहरूमा परमप्रभुलाई खोजी गर्नु, परमेश्वरको मामलालाई खोजी गर्नु, परमप्रभुमा धन्यवादी हुन सक्नु भनेको परमप्रभुको भय मान्नु। हालेलुया। बाइबलले भन्दछ उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग, बाइबलले भन्छ उहाँको अचुक कृपामाथि, भन्नुहोस् त अचुक कृपामाथि, यस, उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग परमप्रभु के हुनुहुन्छ? हालेलुया। पछाडिबाट सुनेन। उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग परमप्रभु के हुनुहुन्छ? हालेलुया, आमेन। अब हेर्नुहोस् है, यहाँनिर हामी कोही कोही बेला हामी मिसअन्डरस्ट्यान्डिङ हुन्छ, हामी गलत तरिकाले बुझिपठाउँछौँ। परमप्रभु परमेश्वरको कृपा चाहिँ परमेश्वरको अनुग्रह सँगसँगै आउँछ भने बाहिरबाट चाहिँ के हुन्छ, हामीलाई दया आउँछ। मानिसले कृपा गर्न सक्दैन, तर कृपा चाहिँ परमप्रभुबाट आउँछ। मानिसले हामीलाई हाम्रो अवस्था हेरेर दया गर्न सक्छ। मैले पास्टर अनुलाई है, हिजो बिरामी हुनुहुन्थ्यो, बिसन्चो हुनुहुन्थ्यो, उहाँको अवस्था गम्भीर भएको थियो अलिकति है, अनि उहाँलाई हेरेर मैले के गरेँ, बिचरा भने मेरो मनमा दया जागेर आयो। अनि मैले गर्नुपर्ने सेवा के छ, मैले के गर्न सक्छु, मैले जे गर्न सक्छु मैले त्यो गरेँ। अनि अरू भाइ बहिनीहरू पनि आउनुभयो, उहाँले के गर्न सक्नुहुन्छ? पास्टर अनुको त्यो गम्भीर अवस्थालाई देखेर के गर्नुभयो, उहाँले दया गर्नुभयो। तर कृपा चाहिँ परमप्रभुले मात्रै गर्नुहुन्छ। हालेलुया। मानिसले तपाईँ र मेरो कन्डिसनलाई, अवस्थालाई, गरिबीलाई, अनि हामी लुगा फाटा च्यातिएको भिख माग्ने मान्छेहरूलाई बाबा दिएन भन्ने गरेकोहरूलाई हाम्रो प्रशंसा कोही बेला बजार जाँदाखेरि है, बाटोमा माग्ने भाइ बहिनीहरू हुन्छ, सानो सानो नानीहरू हुन्छ, अनि दिदी दिनु न, 10 रुपियाँ दिनु न भन्छ है। अनि प्रशंसाले सट्ट निकालेर दिन्छ है। अनि मैले नदिनु बाबु, तैँले पानी बिगार्दैछस् भने बिचरा हेर्नु न कस्तो छ भनेर भन्छ कि। त्यो के हो? दया हो, कृपा होइन। कृपा चाहिँ के हो? परम प्रभुबाट मात्रै आउँछ। भन्नुहोस् त, कृपा परम प्रभुबाट आउँछ। अनि उहाँको त्यो कृपामा भरोसा गर्ने मानिसहरूप्रति परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। तपाईँको भरोसा मानिसहरूले गरेको दयामा भरोसा हो कि तपाईँको भरोसा परमेश्वरको कृपामा भरोसा हो? यदि तपाईँ र म परमप्रभुको कृपामा, अचुक कृपामा भरोसा गर्छौँ भने बाइबलले भन्दछ तपाईँसँग परमप्रभु के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। हालेलुया। म सिद्ध्याउन चाहन्छु। मत्तीको किताब नम्बर 1, 1 नम्बरमा हामीले सुन्यौं, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। दोस्रोमा हामीले सुन्यौं, हाम्रो मनलाई पवित्र आत्मामा लाउनुपर्छ अनि परमप्रभु प्रसन्न हुनुहुन्छ। 3 नम्बरमा सुन्यौं, परमप्रभुको भयमा, अचुक कृपामा हामी भरोसा गर्छौं, परमेश्वरले हामी परमप्रभु प्रसन्न हुनुहुन्छ। अन्तिम कुरो मत्तीको किताब 17 अध्यायको 5 पदमा कसरी पढ्नुहोस् त। मत्तीको किताब 17:5 पाउनुभयो? मत्तीको किताब 17:5 पद।
तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन।
हालेलुया। अब ध्यान दिएर सुन्नु। बाइबलले भन्दछ, तिनी बोल्दा बोल्दै, अर्थात् पत्रुस, यूहन्ना र याकूब माथि डाँडामा हुनुहुन्थ्यो र त्यहाँनिर चाहिँ के भयो, परमेश्वरको उपस्थितिमा बादलले येशूलाई ढाक्नुभयो। र त्यहाँनिर पत्रुसले भन्न थाले, अब के गरौँ, यहाँनिर एउटा मोशाको लागि, एलियाको लागि र तपाईँको लागि पनि के गरौँ, भवन बनाऊ, अनि हामी त तपाईँसँग बस्छौँ र उहाँको पनि के गर्नुहुन्छ, एक एकवटा घरमा बस्नुहुन्छ। तिनीहरू त त्यहीँ नै बस्ने इच्छा गरे। प्रभुले भन्छ, माथिबाट एउटा आवाज आयो, चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो। भन्नुहोस् त, आवाज आयो। भन्नुहोस्, आवाज आयो। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। तिनीहरूले के गरेको थियो, अब तपाईँ यहाँ एउटा घर बनाउनुहोस्, यहाँ घर बनाउनुहोस्, हामी पनि यहाँ घर बनाऊ, हामी यहीँ बसौँ भन्ने कुराहरू उनीहरूको योजना थियो। तर बाइबलले भन्दछ, माथिबाट एउटा आवाज आयो, त्यो आवाजले भन्दछ, यिनी मेरा प्रिय पुत्र हुन्, अर्थात् जसलाई मैले छानेको छु, जसलाई मैले तिमीहरूको लागि पठाएको छु, जससँग म अति प्रसन्न छु, यिनको कुरा सुन। हालेलुया, आमेन। जब हामी परमेश्वरको मानिसहरूको कुरा सुन्छौँ, जब हामी परमेश्वरले पठाउनु भएको मानिसहरूको कुरा सुन्छौँ, बाइबलले भन्दछ परमप्रभु परमेश्वर हामीहरूसँग प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। हामीलाई यही चाहिँ गाह्रो हुन्छ। सबै कुरामा हामी विश्वास गर्छौँ, सबै कुरामा हामी आनन्दित मनाउँछौँ, तर हामीलाई के हुन्छ, परमेश्वरको जनहरूको आवाज सुन्न, परमेश्वरको आवाज सुन्न, परमेश्वरले नियुक्ति गर्नुभएको मानिसको आवाज सुन्न हामीलाई गाह्रो हुन्छ। बाइबलले भन्दछ, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, कुन मानिसहरूसँग? जसको विश्वास स्थिर छ। कुन मानिसहरूसँग? जसले मनलाई पवित्र आत्मामा लगाएको छ। कुन मानिसहरूसँग? जसले परमप्रभुको अचुक कृपामा भरोसा गर्दछ। कुन मानिसहरूसँग? जसले परमेश्वरले नियुक्ति गर्नुभएको मानिसको आवाजलाई सुन्छ। बाइबलले भन्दछ, तिनीहरूसँग म के छु? प्रसन्न छु। अनि तिनीहरूलाई शान्ति। कुन मानिसहरूलाई शान्ति? सबैलाई होइन।
तर परमेश्वरलाई प्रसन्न पार्ने, परमेश्वरलाई प्रसन्न तुल्याउने मानिसहरूसँग स्वर्गदूतहरूको दलले भन्नुहुन्छ, तिनीहरूलाई शान्ति। आज हामी परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु, हामीमा जुन कुराहरूको कमी छ, जुन कुराहरूमा हामी बढ्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस्। विश्वासमा दृढ गरेर जस्तो सुकै कुराहरूको सामना गर्नु परे तापनि तपाईँको बोलावटमा र तपाईँले दिनुभएको जिम्मेवारीमा हामी स्थिर भएर हामीहरू अगाडि बढ्न सकौँ। प्रभु, हाम्रो मनलाई सधैँभरि तपाईँमा स्थिर गर्नको लागि पवित्र आत्माले सहायता गर्नुभएको। प्रभु, तपाईँको भयमा रहेर जस्तो सुकै अवस्थामा पनि हाम्रो हृदयहरू धन्यवादी हृदयहरू बन्न सकौँ। प्रभु, हामीलाई तपाईँले दिनुभएको मानिसहरू, हाम्रो जीवनमा तपाईँले नियुक्ति गरेर पठाउनु भएको सेगमेन्टहरू, गुवाहरूको आवाजहरू सुन्नको लागि हामीलाई त्यो कानहरू खुला गरिदिनुहोस्, ताकि हाम्रो जीवनबाट तपाईँलाई हामी प्रसन्न तुल्याउन सकौँ र तपाईँको शान्तिमा हामीहरू स्थापित हुन सकौँ। परमेश्वरले अनुग्रह गर्नुभएको होस्। तपाईँको जीवनमा परमेश्वरको प्रशस्त अनुग्रह रहेको होस्, जसले हामीले 2024 साल हामीले अन्त गर्दैछौँ र यो सन्देश सँगसँगै हामीले क्रिसमस पनि मनाएका छौँ। अबको दिनमा आउने 3 दिनको उपवासमा हामी सम्पूर्ण मण्डली सहभागी हुन सकौँ र 2024 सालमा हुन आउने कुराहरूको लागि परमेश्वरको कुरालाई हामी खोजी गर्न सकौँ। अगौटे फलको सेवकाईमा पुरा रीतिले हाम्रो जसरी ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुद्राहरू लिएर प्रभुलाई भेटेको थिए, हामी पनि हाम्रो जीवनको सबै थोकहरू लिएर हामीले प्रभुलाई भेटाउन सकौँ र 2025 सालको पनि अग्रिम शुभकामना सहित तपाईँहरू सबैजनामा परमप्रभुले अनुग्रह गरून् र मम्मी र मेरो तर्फबाट, ड्याड र ममको तर्फबाट तपाईँहरू सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। परमेश्वरको निगाह र कृपा तपाईँहरूसँग रहेको होस्। सबैलाई जय मसीह र Merry Christmas. God bless you.